आज म मसरुमको ग्रेभी मिठो पारेर बनाउँछु भनेर सबै रेडी पारेँ। अनि छोरीले पनि बिचबिचमा मलाई हेल्प गर्दै थिइन्। मसरुमलाई मजाले धोइ पखाली गरेर हामी आमा छोरीले चाहिँ एउटा उसमा भाँडामा राख्यौँ। अनि त्यसपछि थोरै बेसार, नुन अनि मसला अनि त्यसपछि हल्का तेल हालेर मजाले मोल्यौँ। अनि मोलिसकेपछि चाहिँ अब हल्का बेसन पनि हाल्दाखेरि यसको रस मिठो हुन्छ भनेर थोरै तेल लगाएर अनि एउटा फ्राई प्यानमा चाहिँ रातो हुने गरी भुट्न थालेँ है। अनि यसरी बनाउँदा बनाउँदै मलाई चाहिँ कस्तो क्या बिचमै यो मसरुमको छोइला खान मन लाग्यो। अनि त्यसपछि हतार पतार गरेर मैले चाहिँ एउटा यो टमाटर पनि पोलिहालेँ। अब मसरुम चाहिँ यसरी रातो रातो भएर मैले निकालिदिइहालेँ। अनि त्यसपछि त्यसमा मैले यो सानो गरेर काटेको लसुन, प्याज अनि थोरै खुर्सानी, धनियाँ पनि राखेँ। अनि अघि पोलेको यो टमाटरलाई पनि मजाले मिचेँ। अनि त्यसपछि अब मिठै त होला नि भन्दै बनाउँदैछु। अनि मैले लास्टमा चाहिँ यो चट्ट भएर कागती पनि निचारिदिएँ। अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै खान मन लागेको चिज त बनाएर खानै पर्यो होइन त।